श्री वृन्दावन बिहारी लाल को जय। आउनुहोस् भक्तवृन्द, सबैले भगवान्लाई आफआफ्नो दुःख सुनाएको हुन्छ। द्रौपदीले सुनाइन्, प्रभु म साह्रै दुखी छु, दुशासनले मलाई घिसार्यो, चुट्यो पनि मलाई, मेरो हातका चुराहरू सबै फुटे, हे केशव मेरो रक्षा गर। उहाँलाई त्यो बेला त्यो विपद पर्यो। कसैले आफ्नो विपद के भन्नुहुन्छ, प्रभु छोरीलाई योग्य वर पाइएन, हे प्रभु मलाई कस्तो आपद विपद पर्यो, जस्तो तस्तो ठाउँमा दिएर पनि छोरीले दुःख पाउँछ, प्रभु मलाई यो मेरो दुःखबाट चाहिँ मलाई मुक्त गर, मलाई योग्य वर मिलाइदिई बक्सोस्। उसको आपद विपद त्यो हुन्छ। कसैले छोरीको लागि ज्वाइँको लागि भन्छ, कसैले के को लागि भन्छ, विभिन्न प्रकारले रूपले भनेका हुन्छ। कसैले प्रभु मेरो घर छैन घर मिलाइदिनु, कसैले जग्गा छैन, कसैले धन सम्पत्ति छैन, कसैले सन्तान छैन, इत्यादि कुराहरूलाई लिएर नै तिनीहरूले भन्छ। मैले चाहिँ अब के भने त भन्दा मैले पनि आफ्नो आपद विपद सुनाएको हो भगवान। ती आपद विपद भन्दा मेरो आपद विपद अलि विलक्षण छ भक्तवृन्द। म मेरो आपद विपद भगवान्लाई सुनाउँछु। यो आपद विपद मेरो मात्रै हो कि हजुरहरूको पनि हो? हजुरहरूले कमेन्ट गर्नुहोला यसमा कि हजुरहरू यो आपद विपदबाट मुक्त हुनुहुन्छ भने राधेश्याम, यदि हुनुहुन्न भने त साथी भइयो नि त। ल मेरो आपद विपद यसरी मैले भगवान्लाई सुनाएको छ एउटा भजन मार्फत है। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। के पर्यो? अमूल्य यो मानव जीवन संसारमै दिए झन्झन, अमूल्य यो मानव जीवन संसारमै दिए झन्झन, भजन गर्ने बाचा बन्धन। आमाको गर्भमा भगवान्सँग बाचा गरेर आएको, भजन गर्छु भनेर। भजन गर्ने बाचा बन्धन यो मायाले भुलाइदिन। हे श्री हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। आफ्नो रूपको ज्ञानै छैन, यो जड शरीर म त होइन। आफ्नो रूपको ज्ञानै छैन, यो जड शरीर म त होइन भन्ने बुद्धि छँदै छैन। अब म त काहीँको भइन। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। श्री कृष्णको शरण आइन, पार हुने मन्त्र पाइन। श्री कृष्णको शरण आइन, पार हुने मन्त्र पाइन। गुरु कृपा कहिल्यै चाहिन, कृष्ण कृष्ण मुखले गाइन। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। न त ब्रह्म ज्ञानै भयो, न वैराग्य भक्ति भयो। न त ब्रह्म ज्ञानै भयो, न वैराग्य भक्ति भयो। आधा मेरो जीवन गयो, भजन चिन्तन सबै रह्यो। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, सकिन छु माया चिन्न, बढ्दो छ झन मनमा तृष्णा, सकिन छु माया चिन्न, बढ्दो छ झन मनमा तृष्णा, संसारबाट मन खिच्न सकिन इन्द्रिय जित्न, हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। सधैँ भन्थे तेरो मेरो, आफ्नै मान्थे सेरो फेरो, सधैँ भन्थे तेरो मेरो, आफ्नै मान्थे सेरो फेरो, जहानको लाए घेरो, जाने बेला भयो मेरो, हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। प्राण जाने आउला बेला, भाइ बन्धु होलान् भेला, प्राण जाने आउला बेला, भाइ बन्धु होलान् भेला, घरमा लाग्ला रुन्चे मेला, म परौला यमको फेला, हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। लैजाला नरकमा तानी, चेप्तै छाला घनले हानी, लैजाला नरकमा तानी, चेप्तै छाला घनले हानी, गर्छन् रे त्यहाँ मन मानी, हुँदैनन् कोही छुटाइ लाने, हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। भक्तवत्सल भगवानको जय। ल भक्तवृन्द, यो हामी सबैको आपत हो कि मेरो मात्रै आपत हो? यसलाई लाइक गर्नुहोला। अरू पनि साथी मेरा रथन भनेर म ढुक्क हुन्छु नि त, रहेनछन् भने म एक्लै रहेछु भन्छु। र अर्को कुरो, हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। 1000 सब्सक्राइब पुग्नु पर्दो रहेछ है। त्यस हुनाले मलाई कति कुरो सुनाउला, कति रमाइला भजन, कस्ता चुट्किला, कस्ता कस्ता कथा दिउँला जस्तो लागेछ। हजुरहरू सब्सक्राइबमा लोभ गरिदिनु हुँदो रहेछ। त्यस हुनाले सब्सक्राइब खुरुक खुरुक गरिदिनु होला। म मिठो मिठो सुनाएको सुनाइ गर्छु। त्यो कथा सुनाउने होइन, यसरी सबै कुरो गर्नेलाई दक्षिणा पनि त दिन्छन् नि। मैले अर्थोक मागिनँ। मेरो यो कथाको दक्षिणा एउटा सब्सक्राइब हुनेछ। हजुरको सब्सक्राइब मलाई दक्षिणा हुनेछ र एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजलाई यति। भक्तवत्सल भगवानको जय।